नमस्ते साथीहरू, म सुरज, तपाईहरुलाई मेरो युट्युब च्यानल टिच नेपालमा फेरि अझै स्वागत छ। सो साथीहरू, आजको यो भिडियोमा तपाईहरुलाई रुटिङको बारेमा भन्न गएको छु। सो आजभोलि रुटिङ धेरै नै पपुलर रहेको छ, सो त्यसैले म यसको बारेमा भन्न गएको छु। सो यो भिडियोमा तपाईहरुलाई थाहा पाउनुहुन्छ कि रुटिङ भनेको के हो, रुटिङका फाइदा के के रहेका छन् र यसका बेफाइदा के के रहेका छन्। सो समय फाल्दै सिधै लागौँ आजको भिडियोको तर्फ। सबैभन्दा पहिला त जान्नु कि रुटिङ भनेको के हो। रुटिङ भनेको एउटा यस्तो प्रोसेस हो जो प्रोसेसको मद्दतले हामीहरू आफ्नो फोनको सिस्टमको सुपर युजर पावर गेन गर्छु, यानि कि आफ्नो फोनमा जेसुकै काम पनि गर्न सक्छु। यति मात्र नभएर आफ्नो फोनमा इन्स्टल गरेका एप्लिकेसनहरूलाई पनि यो पर्मिसन, सुपर युजर पर्मिसन दिन सक्छु कि सुप्रिम पावर आफ्नो एन्ड्रोइड फोनमा इन्स्टल भएका एप्लिकेसनहरूलाई पनि दिन सक्छु। सो अब जहाँ तपाईँहरूलाई लागिरहेको होला कि रुटको खास अर्थ के हो, जसरी तपाईँहरूले थाहा पाउनुहुन्छ कि रुट भनेको जरा, यसको मतलब रुखको सबैभन्दा फेदमा हुन्छ जरा। यसै गरेर यदि हामीहरू पनि आफ्नो एन्ड्रोइड फोनको सबैभन्दा तलको लेभलमा जान्छौँ भने चाहिँ यो हुनेछ रुटिङ लेभल। सो त्यसैले यसको नाम रुट रहन गयो। सो म यसको बारेमा विस्तृतमा तपाईँहरूलाई एउटा इक्जाम्पल दिएर सम्झाउन गइरहेको छु। सो त्यसैले केयरफुल्ली भएर सुन्नु होला। सो जस्तै मान्नुहोस् तपाईँहरू एउटा कोठामा हुनुहुन्छ, त्यो कोठामा एउटा बन्द झ्याल छ र एउटा ढोका छ। त्यो ढोकामा एउटा गार्ड छ, जो गार्ड मान्छेहरूलाई तब मात्र भित्र आउन दिन्छ जब उसले आफ्नो आइडी देखाउँछ, र तपाईँहरू कोठामा चाहिँ इन्टरटेनमेन्टको लागि सबै मान्छेहरूलाई एक एक गरेर भित्र बोलाउनुहुन्छ। सो एक दिन यसै गरेर तपाईँहरूले रामको बारेमा थाहा पाउनुभयो, त्यसको बारेमा के थाहा पाउनुभयो, त्यसले लास्टै कमेडी गर्छ तर त्यससँग आइडी चाहिँ छैन। त्यसको लागि तपाईँहरूले के गर्नुभयो, झ्याल खोलिदिनु भयो, राम भित्र आएछ, तपाईँहरूलाई उसले सोचे जस्तै लास्टै कमेडी गरेछ। अर्को दिन पनि तपाईँहरूले अब अर्कोलाई बोलाउने निर्णय गर्दाखेरि हरिको बारेमा नै सोच्नुभएछ। सो हरिलाई पनि तपाईँहरूले, उसँग पनि आइडी थिएन, झ्याल खोलेर नै भित्र बोलाउनु भयो। तर यसको केही पनि ग्यारेन्टी छैन कि हरिले पनि रामको जस्तै कमेडी गरेर तपाईँको इन्टरटेनमेन्ट गराओस्, हरिले तपाईँहरूलाई नोक्सान पनि पुर्याउन सक्छ। सो अब यसलाई रुटिङसँग लिङ्किङ गर। सो जुन तपाईँको कोठा रहेको छ त्यो भनेको तपाईँको एन्ड्रोइड फोन हो, र जुन तपाईँको ढोकामा रहेको गार्ड छ त्यो भनेको एन्ड्रोइड सेक्युरिटी सिल्ड हो, र जुन झ्याल खोल्नुभयो नि त्यो भनेको आफ्नो एन्ड्रोइड फोनलाई रुटिङ गर्नु हो, किनकि त्यो हो एउटा त्यो कोठाको विक पोइन्ट जहाँबाट कि त्यो जसरी हरि तपाईँले नोक्सान पुर्याउन भित्र आएको थियो। यसै गरेर तपाईँको सिस्टममा पनि कुनै विक पोइन्ट हुन्छ। सो त्यसबाट भएर तपाईँहरू यदि आफ्नो एप्लिकेसनहरूलाई त्यो भित्र जाने रुटमा रुट पर्मिसन दिनुहुन्छ भने चाहिँ यसले तपाईँको एन्ड्रोइड फोनलाई नोक्सान पनि पुर्याउन सक्छ। सो यसकारण तपाईँहरूले यसको बारेमा धेरै केयरफुल हुनुपर्नेछ। यसको यो मतलब होइन कि तपाईँहरूले आफ्नो फोनलाई रुट गर्नु भएपछि कहिले पनि अनरुट गर्न सक्नुहुन्न। यसको एब्सोल्युटली तपाईँहरू आफ्नो फोनलाई रुट गरिसकेपछि अनरुट सजिलैसँग गर्न सक्नुहुन्छ। तर यदि तपाईँहरूले आफ्नो एन्ड्रोइड फोनलाई रुट गरेर त्यसभित्र कुनै पनि भाइरस वा मालवेयर पसिसक्यो भनेपछि त्यसपछि त्यो फोनलाई तपाईँहरूले अनरुट गर्नुहोस् चाहे जेसुकै गर्नुहोस्, तपाईँहरूको फोनदेखि त्यो मालवेयर वा भाइरस हट्ने छैन। सो अब लागौँ कि यसका बेफाइदाहरू के के रहेका छन् त। रुटिङको बारेमा त हामीहरूले जाने, अब जानौँ कि यसका बेफाइदा के के छन्। सो सबैभन्दा पहिला त जुन हामीहरूको फोन हुन्छ त्यसको वारेन्टी जो कम्पनीले दिएको हुन्छ त्यो त्यतिखेर नै सिद्धिन्छ, किनकि हामीहरूको गल्तीले यदि फोन बिग्रियो भने त्यसको लागि कम्पनी कुनै पनि जिम्मेवार हुने छैन। सो अर्को रहेको छ, जस्तै हामीहरूको फोनमा कुनै भाइरस आयो या मालवेयर आयो भनेपछि यसले हामीहरूको फोनलाई ड्यामेज गर्न सक्छ। सो यसको बारेमा हामीले केयरफुल हुनुपर्छ। अर्को कुरा के छ भन्दाखेरि यदि हामीहरू आफ्नो फोनलाई रुट गर्छौँ भनेपछि त्यो फोनको जुन सेक्युरिटी सिल्ड हुन्छ त्यो पनि तहस नहस हुन्छ। सो हामीहरूले त्यो फोनको सेक्युरिटीसँग कम्प्रोमाइज गर्नुपर्नेछ, त्यो फोनको सेक्युरिटीसँग लास्टै कम्प्रोमाइज गर्नुपर्नेछ, किनकि यदि त्योमा बाइचान्स पनि भाइरस वा मालवेयर आएपछि त्यो भाइरस वा मालवेयरको मद्दतले ह्याकरले हामीहरूको सबै डेटा आफ्नोमा लिन सक्छ, यसका साथसाथै हामीहरूको फोनलाई पनि ह्याक गर्न सक्छ। सो अनि अर्को के रहेको छ भन्दाखेरि जुन अफिसियल एन्ड्रोइड अपडेट हुन्छ, सो यो पनि हामीहरू पाउँदैनौँ यदि हामीहरूले आफ्नो फोनलाई रुट गऱ्यौँ भनेपछि। सो यी चार पाँचवटा जुन बेफाइदा रहेका छन्, सो यी बेफाइदाहरूलाई यदि हामीहरू सहन सक्छौँ भनेपछि यसका कैयौँ फाइदा रहेका छन्। सो यी कैयौँ एप्लिकेसनहरूले यदि रुट पर्मिसन दियो भनेपछि यतिसम्म गर्न सक्छन् कि हामीहरूको एन्ड्रोइड फोनमा जतिसम्म हामीहरू सोच्न पनि सक्दैनौँ त्यतिसम्म गर्न सक्छन् ती एप्लिकेसनहरूले। सो तर ती एप्लिकेसनले हामीहरूलाई सहयोग पुर्याउँछ या बेफाइदा पुर्याउँछ त्यो त हामीहरूले बढी केयरफुल हुनुपर्छ त्यसको बारेमा। सो अब जानौँ कि यसका फाइदाहरू के के रहेका छन्। सबैभन्दा पहिला त हामीहरू आफ्नो फोनलाई आफ्नो मनमर्जी अनुसार कस्टमाइज गर्न सक्छौँ। सो जस्तै ब्याट्री लेभल बढाउने घटाउने त्यो आफ्नो मनमर्जी अनुसार, प्रोसेसरको पावर के गर्ने त्यो पनि आफ्नो मनमर्जी अनुसार। यसका साथसाथै जस्तै हामीहरूको फोनमा जुन अफिसियल एप्लिकेसनहरू हुन्छ, जस्तै स्यामसङमा धेरै नै एप्लिकेसनहरू हुन्छ जुन हामीहरूलाई काम लाग्दैन, जस्तै माइक्रोसफ्ट एक्सेल, पावर पोइन्ट यिनीहरू। सो यिनीहरूलाई पनि यदि हामीहरू रुट गर्छौँ भने यिनीहरूलाई पनि सजिलैसँग डिलिट गर्न सक्छौँ। यसका साथसाथै जस्तै हामीहरूले हेभी एप्लिकेसनहरू डाउनलोड गर्छौँ, जस्तै पब्जी गेमहरू रहेको छ। सो यस्ता एप्लिकेसन डाउनलोड गरेपछि हामीहरूको रोम छिटै सिद्धिन्छ। सो यदि हामीहरू आफ्नो फोनलाई रुट गर्छौँ भनेपछि आफ्नो एसडी कार्ड हुन्छ नि, त्यसलाई पनि रोम मान्न सक्छौँ। यो एप्लिकेसनहरू हुन्छ जुन प्ले स्टोरमा धेरै एप्लिकेसन पाउँछ, त्यो एप्लिकेसनहरू इन्स्टल गरेर हामीहरू आफ्नो एसडी कार्डलाई रोम बराबर मान्न सक्छौँ। सो यसका साथसाथै जुन हामीहरूको फोनको एन्ड्रोइड भर्जन हुन्छ, यो भर्जनलाई नै हामीहरू बढाउन सक्छौँ। जस्तै हामीहरूको फोन मार्समेलो छ भने यसलाई हामीहरू नाउगट बनाउन सक्छौँ, ओरियो बनाउन सक्छौँ, पाई बनाउन सक्छौँ। यसै गरेर हामीहरू आफ्नो एन्ड्रोइड फोनलाई भर्जनलाई बढाउन सक्छौँ। यसका साथसाथै जस्तै गरी हामीहरू स्यामसङको फोन युज गर्छौँ आदि फोनहरू युज गर्छौँ भनेपछि यिनीहरूले के गरेको हुन्छ भन्दाखेरि जुन एन्ड्रोइडको स्टक रम हुन्छ, जो गुगलले बनाएको एन्ड्रोइड जुन भर्जन हुन्छ त्यसमा तिनीहरूले आफ्नो लेयर हालेर त्यसको पुरै बदलिदिएका हुन्छन्। सो यदि हामीहरू आफ्नो एन्ड्रोइड फोनलाई रुट गर्छौँ भन्यो भने सो स्टक रमलाई पनि युज गर्न पाउँछौँ। सो यी थिए यसका केही फाइदाहरू र बेफाइदा। सो तर म तपाईँहरूलाई भने एन्ड्रोइड फोन रुट गर्ने रिकमेन्ड गर्दै गर्दैन, नगर्न नै सल्लाह दिन्छु, किनकि हामीहरूको एन्ड्रोइड फोन जस्तो छ त्यस्तोमै बेस्ट छ। सो साथीहरू, यदि यो भिडियो तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ यसलाई लाइक गर्नुहोस्। सो आफ्नो साथीहरूलाई पनि नलेज दिन चाहनुहुन्छ भने यसलाई अवश्य पनि सेयर गर्नुहोस्। सो यदि तपाईँहरू यो मेरो युट्युब च्यानल टेक नेपालमा नयाँ हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्नुहोस्। सो आजको लागि यति नै। जय नेपाल।